5 रुपियाँ कता हराएर हातमा त 10 रुपियाँ। अनि चाडबाड भएपछि यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, यति रमाइलो। साथीहरू हामी चाहिँ यहाँ लिन आयौँ ग्राउन्डमा। तिमी त ठुलो भए है छोरी।
छोरी कति क्लासमा पढ्छौ अरे छोरी?
नमस्ते, हामी खाना खान लाग्छौँ। Bye bye. कता हिँडेको हो? बिजुली बालेर, बिजुली बालेर पोहोर भएन, पोहोर भएन, ड्युटी भएन।
वाओ वाओ,
हामी जुनमा केटो हेलेको केटो हेलेको।
ओ खतरा खतरा। मलाई पनि के हो र छोरी यो?
उता पनि ल पकाइ, उता पनि ल, यो केटा आयो आयो दलाम दलाम
वाओ,
भएन, ड्युटी भएन, हामी जुनमा चढेर हामी हेलेको हरे, हामी हेलेको हरे, हामी हेलेको हरे, केटो हेलेको हरे।
ड्युटी भएन, काम सिद्धियो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु।
यहाँ नि त्यस्तै हो।
अहिले चाहिँ टक्कै 8:30 हुन हुन लागेको छ कि साथीहरू, 20 भयो, 10 मिनट छ 8:30 हुन।
टाढादेखि हेर्दा बाक्लो देखियो यहाँ आएर हेर्दा छ।
अनि त्यही हो साथीहरू।
खर्दैन त्यही
अनि म चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 बडाकोट गाउँदेखि हो साथीहरू।
मलाई
अनि हजुरहरू मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म खरबारीमा आएको छु साथीहरू घाँस काट्न।
हतै काटका बाक्लो देखाए।
अनि यो खरहरू काट्ने हो कि आज पनि 3 बहिनी आएको छौँ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ घाम चर्केर कस्तो हुन्छ कि, अनि त्यही भएर शीतलमा आएको साथीहरू।
मैले यहाँदेखि बाक्लो देखेको, मैले यहाँदेखि बाक्लो देखेको मलजन्त्या कति मलजन्त्या देखेको यहाँ।
अनि त्यही हो, अब चाहिँ घाँस काटिहाल्न पर्छ कि साथीहरू। उतिखेर घाम चर्किन्छ, खल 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 पसिना आएर यस्तो ढाउ हुन्छ साथीहरू, यस्तो ढाउ हुन्छ।
म पुग्दैन त्यत्रो,
त्यही भएर अब हामी घाँस काट्छौँ साथीहरू।
पुग्दैन।
हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि त्यही हो, आज चाहिँ साथीहरू हामी नास्ता नखाएर आएको। आज 8:20 भयो, 8:30 हुन 10 मिनट छ। अनि के अरे त्यही नास्ता नखाएर त चाँडो भयो।
आटी चारो आइछ म्याम काटेको त्यही भएर घाम परेको,
अनि साथीहरू आमा नि फेरि दिउँसो खै कसलाई परमा लाउन कि के गर्न जाने रे।
त्यही भएर कोखा चस्को, कोखा चस्को।
अनि फेरि कान्छी फेरि नाच्न जाने रे। अनि फेरि कान्छी र म छिटो छिटो उठ्यौँ साथीहरू, आफ्नो आफ्नो काम गऱ्यौँ। यो साइली छिटो उठेर नास्ता बनाएर त खाएर आए, भर्खर टाइम हुन्थ्यो नि है।
सबसे छिटो त म उठेको।
अनि टाइम हुन्थ्यो नि, भर्खर सुत्छ साथीहरू।
6:30 बजे।
अनि भर्खर नास्ता बनाएर खाएपछि ए हिँड भोक भोकै जाने, अहिले आएर एकैचोटि भात खाने भनेर आएको साथीहरू।
आमा र म सँगै उठेको।
त्यही हो।
आमाले
यता कान्छी छ, कान्छी हेलो,
यस्तोमा दुख्यो।
साइली हाई। त्यही ल हेर, जो ढिलोसम्म सुत्छ नि साथीहरू, त्यसैलाई भोक लाग्यो अरे क्या भर्खरमा, यस्तो कोखा दुखो अरे। तेरो मलाई भोक लाग्यो भने वाक वाक हुन्छ यस्तो कोखा सोखा दुखो भन्दा। अनि हाम्रो गाउँ चाहिँ यस्तो देखेको छ साथीहरू, भर्खर चाहिँ शीतल गरेको छ। अब एकछिनमा ओ पारी घाम आउन आउन लागेको छन् कि साथीहरू। अब एकछिनमा टक्क ऊ हुन्छ साथीहरू, के अरे पुरै घाम हुन्छ, यस्तो छ साथीहरू। ल अब चाहिँ हामी घाँस काट्छौँ। तेरो कहिले पैसा हराहा?
मेरो रानी
अँ कति कति? 5 रुपियाँ। ए उषाको कहिले पैसा हराहा? कहिले?
इक्जाम दिन जाँदा
कति?
100 रुपियाँ।
कहाँ खसालिस्? म
100 रुपियाँ हराहा। अनि उहाँ जाँदा के भन्छ अरे,
कहाँको गाडीहरू त बुटोलको कि कहाँको हो र?
रनिङ सुजमा जाँदा नि 100 रुपियाँ हराहा।
ओ साथीहरू, यो चाहिँ बुटोलको गाडी। हाम्रो यहीँदेखि बुटोल उता बागलुङ जतासुकै जान्छ नि त साथीहरू। अनि म हजुरलाई जुम गरेर देखाइदिएको कि यहाँ बहिनीहरूले पैसाको बारेमा कुरा निकाल्यो, पैसा हरायो यता त्यता भन्दा। अनि यो कुरा चाहिँ ममा पनि परेछ। म सानो हुने बेलामा त्यही केटाकेटी हुन अनि त्यो सागदीको सत्यवती रेखा त्यहाँ मेला लाग्ने बेलामा फर्स्टचोटि जानु लगाएको, आमाले त्यही 15 रुपियाँ दिएको थिए, 15 रुपियाँ दिएको थिएँ। एउटा फर्रो जामा लगाएको, माथि त सर्ट जस्तो कस्तो कस्तो लगाएको।
त्यो 15 रुपियाँ सानो थियो, यस्तै गरेर हातमा त्यो खोल्दी सोल्दी थिएन, केही पनि थिएन। ए बिचरा, आफैलाई बिचरा भन्ने चाल आयो साथीहरू। यसरी साँतिर गएको म यहाँदेखि यस्तो सागदी जाने बेला पहिला त हामी माथि बस्थ्यौँ, अनि ऊ यो पखेरा हुँदै जान्थ्यौँ क्या। अनि त्यो गहिराहरू थियो, यसरी उक्लिन्छु भने चाहिँ यसरी त्यो माथि त्यो उठ्यो क्या पहिरो जस्तो, यसरी उक्लिन्छु भनेको त 5 रुपियाँ कता हराएर हातमा त 10 रुपियाँ, 5 रुपियाँ कता खस खस, हातमा त 10 रुपियाँ पछि हेर 10 रुपियाँ, यस्तै गरेर साँधै कति बेला फुस्क्यो होला नि, त्यो पहिरो उक्लिन होला क। अब भन्न नि भएन, त्यो जोगमाया बजेर छ नि तिनीहरूसित गएको हरायो नि भनिन, नकराइ नकराइ ला अब यो 10 रुपियाँले के खाने र 15 रुपियाँको एक माना बडो मान्थ्यो के त्यो बेलामा के खाने होला भने। खै उहाँ गएर म त खाना नि खाइनँ, केटी अरूले किनिदिया क्या तिनीहरूलाई। अब पहिला पहिला चाहिँ केटाकेटी, अब अहिले पनि हामीसित कोही गएपछि त अब सानो सानो बच्चाहरू गयो भने त अब दिन्छौँ नि त, अन्त अब दिन्छौँ होला साथीहरू, अब त्यस्तो परेको छैन। अब अहिलेको बच्चाहरू अब ऊ बेला भन्दा नि म त्यो वा ऊ बेला 21औँ शताब्दीको मान्छे नै होइन म, अब परिस्थिति अनुसार त्यस्तै त्यस्तै भएको कि साथीहरू। म चाहिँ हजुरहरूलाई मेरो बालापनको कहानीहरू पनि म बिस्तारै बिस्तारै सुनाउँछु। अनि अब परिस्थिति अनुसार अहिलेको बच्चाहरू त सानो सानो ए दौडिन्छन्, अझ त 500 1000 हुन्छ अरे हिँड्दैनन् साथीहरू। अनि त्यो 5 रुपियाँ कता फुस्के फुस्के यस्तै गरेर गएको साथीहरू, कता फुस्के 10 रुपियाँ छ पछि हातमा। अनि अब त्यही बजै को को त्यहाँ ठ्याक्कै वतिर पतिरको, अब आमाहरू त कहिल्यै नहिँड्ने, अनि हाम्रामा त कहिल्यै नहिँड्ने बिचरा। अनि त्यही बजैहरूसित गएको, अब त्यही बजैहरूसित खाएँ कि के गरेँ, त्यो 10 रुपियाँ म फर्काएर ल्याएँ होला त। अनि त्यस्तो भएको थियो साथीहरू। यो कुरा चाहिँ कहाँबाट निस्क्यो भन्दा यहाँ पैसा हरायो, ए यति बेला मेरो पैसा हराएको थियो, यता यता गरेर बहिनीहरूले कुरा निकालेको थियो कि। अनि त्यो भएर मैले चाहिँ जिन्दगीमा मैले पैसा हराएको भने त्यही बच्चा बेलामा 5 रुपियाँ हराएको कि साथीहरू, त्यही हो। यस्तो अनि बेला बेलामा त्यो कुराहरूले यस्तो कति याद आउँछ, त्यो कहिल्यै नबिर्सिने पलहरू हुन्छ नि कोही कोही त साथीहरू, यस्तो त्यो यहीँ रहने के, यहीँ मुटुमै रहने गाडिने गरेर। अनि त्यही हो साथीहरू। अनि म अहिले चाहिँ यहाँ घाँस यहाँ झोला यहाँ फ्याट्टै फालेको छु, अनि यति काटेको छु। कान्छी हो त्यहाँ काट्न लगाएको छ, साइलीले त्यहाँ काट्न लगाएको छ। अहिलेसम्म चाहिँ घाम परेको छैन यहाँ। यहाँ तलतिर हाम्रो घरसम्म घाम आइसक्यो साथीहरू। अब यहाँ आउनु बाँकी छ, यहाँ आउनु त डोको भराउनु पर्छ साथीहरू, नत्र अहिले पक्याक पक्याक भइन्छ। पानी ल्या हौ, पानी त ल्याएको साइलीले। ए गाउँले हो, साइलीले छोडेर गयो के हामीलाई। साइली गयो साथीहरू हामीलाई छोडेर। यो बिहान चाहिँ घाँस काट्न आउने बेला फेरेस थियो त्यसको दिमाग साथीहरू, भर्खरै त्यसै सन्क्यो। त्यसलाई घर जान छिटो मन लाग्थ्यो नि त साथीहरू, अनि सन्केर भागिहाल्यो।
दिदी, ओइ मेरो फोन
ठिकै छ, ठिकै छ, हामी गइन्छ। यता मेरो कान्छी छ जिन्दाबाद, कान्छीले पर्खिन्छ मलाई, कान्छी छ ठिक, कान्छी जिन्दाबाद। यता मेरो पनि भरिने लाखा कि साथीहरू, भरिरह, त्यसले जति त गराएको थिएँ
अर्को ठुलो फोन गर्दै आइफोन नबनाएको।
साथीहरू। हामी चाहिँ भारी पुगाएर हिँड्यौँ। कान्छी हो त्यहाँ अगाडि छ, म यहाँ छु। अनि साइली चाहिँ अलि अघि गयो साथीहरू, हजुरहरूले देखिसक्नुभयो, सन्केर गयो। त्यसको मुड चाहिँ सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ कि साथीहरू। अनि त्यो गयो, त्यो चाहिँ अब घर पुगिसक्यो होला। ए कान्छी, कान्छी यता छ। अनि कान्छी फेरि अब दिउँसो उ गर्नु जाने कि साथीहरू, नाच सिक्न। अघि मैले नाच्न भनेको के साथीहरू, नाच्ने त सङ्क्रान्तिमा अरे, खै कता जाने हो अब, कहाँ कार्यक्रम छ त्यही होला, त्यो त मलाई थाहा भएन। अनि आजबाट चाहिँ नाच सिक्ने अरे क्या साथीहरू जम्मा भएर अब त्यहाँ तलतिर कहाँ जाने हो साथीहरू। हामी चाहिँ आयौँ गोठा। बहिनी चाहिँ यहाँ आया, यो उसले भैँसीले यति हिलो बनाउन मन कहाँ राख्ने अरे।
नुहाउने भनेको साथीहरू, कस्तो गर्मीले साथीहरू, गर्मी सुरु भएको नि त घाम, अनि त्यस पछाडि पुरै उत्तिएर पसिना आउँछ। अनि कस्तो चिसो पानीमा छलछल नुहाउनु मन लाग्यो कि साथीहरू। अनि नुहाउन भनेको साइलीले नुहाउने हो भने त, अनि कान्छीले त हिजो नुहाएको थियो। हेलो साथीहरू, अहिले चाहिँ टक्कै 4:30 भएको छ साथीहरू। म चाहिँ भर्खरसम्म हराएँ कि किन हराएँ त भन्दाखेरि साथीहरू, घाँस लिएर आएपछि खानासाना खाने, यता त्यता जुठो भाँडा गर्ने, अनि त्यस पछाडि नुहाइ धुवाइ गरेँ, अनि रेस्ट गरेँ, अनि यता त्यता अब घर धन्दा त्यस्तै त्यस्तै गर्दा गर्दै यति बेला भयो साथीहरू। अनि आमाले गर्थ्यो नि त घर धन्दा साथीहरू। अनि आज चाहिँ आमा पर्मा लगाउन गएको छन् साथीहरू, त्यही भएर हामीले गऱ्यौँ। अनि सानो बहिनी चाहिँ मैले बिहानै भनेको थिएँ के अरे नाच सिक्न जाने हो भनेर, अनि नाच सिक्न गएको छ साथीहरू। अहिलेसम्म आएको छैन, छिटो आइजाइ भनेको 4:30 भइसक्यो, अझै आएको छैन। अनि गोरु चाहिँ आज हिजो चाहिँ सानो बहिनीले मैले चढाएँ, आज चाहिँ बाबा गए। अनि के अरे अस्तिसम्म त रक्सी खाएको थियो कि साथीहरू। अनि हिजोदेखि चाहिँ धेरै बाला नि त, अब धेरै खाएपछि गुड पनि तितो हुन्छ भनेर चाहिँ हिजो दिनभरि सुतेँ। अनि आज त गोरु त चराइदिएर आएँ, भर्खर त गोरु चराएर नै आइसकेको थियो बाबा, अनि फेरि सुतेको थिएँ। अब धेरै बाला रक्सी धेरै खाए त गुड पनि तितो हुन्छ अरे होइन साथीहरू। अनि त्यही हो। अनि साइली र म भर्खर कहाँ आएको छौँ भन्दा साथीहरू, घरबाटतिर यहाँ के ढुङ्गामाथि बसेको छौँ आनन्द, घर उतिमै हो। अनि हिममा छौँ हामी चाहिँ। अनि मैले चाहिँ त्यहाँ राङ्गे त्यहाँ फालेको छु साथीहरू। अनि म चाहिँ हयोहरू घाँस काट्न पऱ्यो कि साथीहरू। भैँसीले दिनदिनै खर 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 खाँदा कहिले काहीँ त्यस्तो भत्ताउलो कमुलो घाँस पनि त खानु मन लाग्छ होला। अनि म चाहिँ एक राङ्गे घाँस काटेर लगेर हालिदिन्छु साथीहरू। अनि बहिनी साइलीले चाहिँ यहाँ बनमराको सोत्तरहरू काट्ने भनेर आएको छ। अनि बहिनीले चाहिँ उता आउनु खोला आउनु बनमराको सोत्तर काट्छ, मैले चाहिँ आउनु घाँस काट्छु। अनि साइली चाहिँ यहाँ यता औँखु खान लगाएको छ साथीहरू। अझालै औँखु खाने बेला त होइन के हो, होइन र?
आमाले हो भन्छ।
दिनदिनै खान्छ यिनीहरूले, मलाई त खासै खान मन लाग्दैन। त्यही हो साथीहरू। अनि आज हाम्रो घर को आउँदैछ त साथीहरू भन्नु पर्यो, आज यति खुसी छौँ, यति खुसी छौँ, यति खुसी छौँ साथीहरू, खुसीको सीमा नै छैन। कहिले बागलुङको गाडी आउँछ र कहिले बागलुङको गाडी आउँछ र भन्ने भएको छ। अब रात पर्छ होला, अब बिहान जाने अनि बेलुका फर्किने गाडी हो नि त साथीहरू, त्यही भएर रात पर्छ होला। आज को आउँदैछ भन्दाखेरि हजुरहरूले सधैँ हामीलाई तीन बहिनी मात्र देख्नुहुन्छ, ठुली, साइली, कान्छी मात्रै। अनि माइली देख्नु भएको छैन। आज चाहिँ माइली आउँछ साथीहरू। अनि माइली अनि चार बहिनी हुन्छ भइन्छ नि त साथीहरू। बोल्दा बोल्दा के के हुन्छ नि त, चार बहिनी लाटो रेखा साथ हो। म चाहिँ कस्तो आनन्दसित बोल्न पर्यो। आया साथीहरू, यसरी बोल्न पर्यो क्या, कस्तो यसरी यसरी बोल्दाखेरि मन त यसो भएर बोल्नै ढौ भयो। अनि आज चाहिँ माइली बहिनी आउँछ साथीहरू। अनि चार बहिनी भएपछि यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। कहाँबाट आउँछ भने उसकै घरबाट आउँछ। उसको चाहिँ यता कारेस बिहा भएको कि मोबाइल नहल्ला न अखु अहिले खालास। अनि कारेस बिहा भएको त्यहाँबाट आउँछ। अनि माइलीलाई भन्दा बढी भेट्न चाहिँ हामी कसलाई भेट्न यति एक्साइटेड छौँ भन्दा साथीहरू, माइलीको छोरी, हाम्रो पनि छोरी, त्यसलाई कहिले भेटौँ, कहिले भेटौँ, कहिले भेटौँ, कहिले भेटौँ, कहिले आउँछ र त्यसलाई च्याप्प साँच्ने भन्ने भएको छ कि साथीहरू। अनि त्यही हो, अटेल आएको छ, धेरै भयो नदेखेको, नदेख्नु धेरै बाखेन हो। अलि अस्ति बाक्लुङमा त देखेको साथीहरू, त्यही एक महिना भयो, त्यही पनि एकै दिन अब आफ्नो काममा बिजी, काममा बिजी भयौँ, त्योसँग जात्रै टाइम बिताउन पनि पाइएन साथीहरू।
एक महिना भयो।
अनि त्यही हो। अनि सबैभन्दा त नानीसित कि साथीहरू, अनि माइलीसित नि हो कि बहिनीसित, त्योभन्दा बढी नानीलाई भेट्न चाहिँ एकदम एक्साइटेड छौँ साथीहरू। अनि हामी चाहिँ चार बहिनीको एउटा छोरी त्यही मात्रै हो नि त अहिलेसम्मलाई, त्यही मात्रै छ। अनि त्यही भएर जसले पनि ताना तान ताना तान ताना तान हुन्छ साथीहरू, त्यही हो होइन त रेखा? अनि तँलाई चाहिँ कस्तो लागेछ?
खुसी छ एकदम।
कहिले आउँछ र साँच्ने भन्ने भए हो?
आउँदैन आउँदैन क्या भन्दा त म त रिस उठेर।
नाइ नाइज भन्दै भन्छ।
नानी त बोलेको छैन त।
बोल्थेन। अनि नाइ त्यो गाडीमा भन् बोल्दैन के। अनि नाइ नाइज भन्दै भन्छ नि, पछि त तैँले फेरि आउँछ भने मलाई झुट बोलेको रहेछ नि, खुसी लाग्यो।
मसित बोल्दैन के, तँलाई टङ्गान्छ, मसित डरान्छ। ल साथीहरू, अब चाहिँ हामी घाँस काट्छौँ। हामीभन्दा म यहाँ घाँस काट्छु, साइली सोत्तर काट्छ। अनि त्यस पछाडि के के हुन्छ हेर्दै गर्नु होला। अनि म माइलीहरू कति बेला आउँछ म हजुरहरूलाई देखाइ नै हाल्छु है त साथीहरू। त्यही हो, यस्तै यस्तै छ हाम्रो। अनि अरू त केही छैन। उता कति बेला आउँछ भन्ने कुरा हो साथीहरू।
चार आइज है दिदी आन्छ भनेको, चार आइज दिदी आन्छ भनेको।
केमा म्यासेजमा
नै जाने बेला ल ल भन्छ फेरि। तर दिदीसँग जान्छ त्यसो भए आउँछु हो भन्छ।
आँखी चाहिँ लाग्दैन देखा।
पुरानो होइन र।
भगत त उडाउँदिन, बिहान उफरेको अरे, बिहान उडाउने रहेछ आमाले, बिहान उडाउने रहेछ नि त यहाँ हाँसी। अनि बिहान लागेको थियो, अनि भगवान् लाग्ला भनेर यहीँ हाँसी ल्याएको, अनि लागेन रहेछ। बिहान खर काटेको नि त साथीहरू। मैले चाहिँ यो घाँस काट्छु, साइलीले चाहिँ त्योहरू जन्मेर काट्छ। अब रात पर्छ फेरि पानी ढ्वाक्कै आउँछ कि आज भोलि फेरि यो बर्खामा साथीहरू। भर्खरै उजेल छ भने भर्खरै वार आउँछ कति बेला। हिजो 1 बजे घाम लाग्यो भनेर ऊ त्यो हाम्रो घरसम्म आउनु भएछ बिचरा, परदेखि पछाडि त एक्कासी पानी आएर लौ पानी आयो बिसिन बाहिर भनेर दौडिनै जानु हुन्थ्यो। त्यस्तै चाल पर्छ साथीहरू। त्यही भएर हामी पनि झप्पाझप काटिहाल्छौँ। अब रात पनि पर्न लाग्यो, अघि नै 4:30 भएको थियो। हामी कति बस्यौँ यहाँ, अखु खाने गफ गर्ने गऱ्यौँ। अहिले त 5 बज्न लाग्यो होला साथीहरू। अब चाहिँ हामी झमझम गर्छौँ साथीहरू। त्यसलाई भोक लागेर सोत्तर काट्दा काट्दै धारा फलत्त फालेर बसेको छ। के बिजोको है, के बिजोको छ्या। भोक पनि यसलाई यति लाग्छ नि साथीहरू, यति लाग्छ नि। यसले भन्छ कि मर्ने बेला नि खाएरै मर्छ अरे, अघि त्यही भन्दै थियो। सोत्तर काट्दा काट्दै त्यहाँ फाल्ने कि साथीहरू। अनि म चाहिँ घाँस काट्दैछु। मैले चाहिँ यति काटेको छु, मैले चाहिँ भरान भरान लगाइसकेँ साथीहरू। ढौ त भयो नि, के गर्नु, ढौ भयो नि, काम गर्नै पर्यो होइन त साथीहरू। त्यही छ हाम्रो सिमन्ट हो कि हाम्रो टिमरको मुता मुता, ओ my God,
दिदीले कति बजे रिप्लाई दिएर र?
हाम्रो टिमरको बुता एउटा दुईटा तिनवटा,
कति बजे रिप्लाई दिएर यो?
भर्खरै। अनि माइलीहरू के साथीहरू बागलुङ त्यो अछत्याएर बसेको अरे त्यहाँ काडेसदेखि। अनि बागलुङको गाडी अझै आएन अरे, बागलुङको गाडी हो नि, गाडी त यहीँको हो, बागलुङबाट फर्किएको छैन अरे। भर्खर भने अझै अछट्टे छु भन्छ। राम, अब के गर्नु, अब गाली गरेर नभएको, अस्ति हामीले ढिलो गर्थ्यौँ अरे खा। अब त्यस्तै काम पर्न पनि सक्छ, कसैको नागरिकता यता त्यता गराउन त अब त्यस्तो कामहरूमा पर्खिन पर्यो, मान्छेहरूलाई आफूलाई पनि पर्छ साथीहरू। त्यस्तै त्यस्तै हो, अब यस्तै यस्तै छ साथीहरू, होइन त साइली? साइली के छ अरू?
ओके।
भोक लागेको एउटा भात खा, बिहानको भात र दाल छ भन्दा अनि भात र दालको भोक लागेको होइन अरे। यसलाई के के को भोक लाग्छ भन्दा साथीहरू, चटपटे चाउचाउ त्यस्ता त्यस्तैको भोक लाग्छ। तलाई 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 तलाई।
आज चाउमिन खाम।
साथीहरू हामी चाहिँ घर हिँड्यौँ, बल्ल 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 गाडी पुग्यौँ साथीहरू। ढौ भएर भोक लागेर मर्न लाग्यौँ। अनि सानो कान्छी चाहिँ भर्खर आएको थियो, अन्त नास्ता बनाउन गर भनेर पठाएँ साथीहरू। अनि साइडले चाहिँ नाम्बो लगाउँदैछ, घुचट नबज्यो कि म जाँदै गरौँ
पर्छ होला नि।
परनाला त्यति त। राम, यो पानी कस्तो चिसो छ साथीहरू, खुट्टा भिजाएको त आनन्द भयो। उठ, म पल्टिन्छु र। हम्बिरो भाइ हो, पानीको आउँछ। ल हिँड हिँड।
यति काटेछ साथीहरू त्यसले सोटर। ए कति धौ भएको र साथीहरू छ्या। त्यहाँ राख्ने बाहिर। ए बाबु, भैँसीहरू बस्यो घाँस हालिदिएको त। हेलो साथीहरू, अहिले चाहिँ रातिको 9 बजेको छ कि, देख्न सक्नुहुन्छ यस्तो अँधेरो छ साथीहरू, यस्तो अँधेरो छ। हामी चाहिँ कसको वेटिङमा छौँ मुसा? हामी चाहिँ माइलीको वेटिङमा छौँ साथीहरू। 9 बजिसक्यो, निद्रा लाग्यो। यति बेला चाहिँ हामी खाइखुइ गएर पनि सुतिसक्यौँ। निरान त निरान थिएन, बिस्तरामा मोबाइल चलाउने गरेर बसेको थियौँ है। अनि आज चाहिँ खानासाना रेडी बनाएर बसेको छौँ। तिन बहिनी है बाहिर मस्तसँग गफ गर्दै मोबाइल चलाएर बस्दै गरेको छन्। आमा बाबा चाहिँ भित्र बसेको छन् साथीहरू। अनि देख्न सक्नुहुन्छ यस्तो अँधेरो छ। अब आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि आउँछ भनेर बसेको साथीहरू, 10 त बज्दैन, बज्छ क्या अस्ति चाहिँ हामीलाई चाहिँ यस्तै छ साथीहरू है त। अब चाहिँ माइली आएपछि हजुरमा आउनेछौँ। अनि हामी माइलीलाई र नानीलाई कहिले नानी आन्छ र नानीलाई चप्प साट्ने भन्नुभएको छ कि साथीहरू। अनि हामी चाहिँ नानी र माइलीलाई लिन चाहिँ त्यहाँ पततिर ग्राउन्ड छ नि साथीहरू। हिजो हामी गोरु चराउन गएको थियौँ नि, त्यो म यहाँ दसैँमा बढेर आउँछ भनेर देखाएको थिएँ नि साथीहरू। त्यो ग्राउन्डमा चाहिँ हो कि हामी लिन जाने, त्यहाँ तिमीमै आन्छ उहीँमै हो। त्यही हो साथीहरू है त। अब एकछिनमा भेटौँला। ल साथीहरू, हामी चाहिँ ऊ माइलीलाई लिन हिँड्यौँ, माइली र नानीलाई।
त्यताबाट भन्ने हिँड्नुमा चाहिँ
अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू। यस्तो रात पऱ्यो कि साथीहरू, यस्तो रात पऱ्यो कि ए 9:30 भएछ साथीहरू।
10 बजे होइन, 9:30 भयो।
यता म लोटेला 9:30 भयो साथीहरू।
मैले भयो कि हिँड
यता तिन बहिनी हिँडेको छन्, दुई बहिनी यता हिँडेको छ। रात पऱ्यो कि साथीहरू, म अहिले देखाउँछु। यहाँ ए बाटोमा फेरि लोटेर यहीँ खोलातिर कुलो यहाँ लटपट्टियो भने बाल्न हो यता बाल्न। ओइ my God.
अगाडि बाल्ने पछाडि बाल्ने।
साथीहरू हामी चाहिँ यहाँ लिन आयौँ ग्राउन्डमा।
हजुर उहाँ
अरे उहाँ जाने, तिमीहरू गएर अब साथीहरू उता जाने रे। यहाँ साथीहरू हाम्रो प्रतीक्षालय छ उता, अनि यहाँ चाहिँ सोलर राखेको छ अनि उज्यालो छ। अनि हामी चाहिँ लिन आयौँ। यता ग्राउन्डमा रोक्नुहुन्थ्यो, आज चाहिँ उता लग्नु भएछ। खै ठुली है, हेर त यहाँ खै त नमस्ते गरेको ठुलीलाई।
नमस्ते गरेको नमस्ते गर्छ यसले। नमस्ते गर न।
हे भगवान्,
छोरी खै त छामालाई नमस्ते गरेको
यता रोक्नु भयो अङ्कलले गाडी चाहिँ।
चुप
ल अब चाहिँ हामी गयौँ।
यता
राम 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 राम। कता?
हो ल, पुरा टिप्न पर्छ है।
यो है हाम्रो माइली चाहिँ। छोरी
मैले आज एउटा मिठाई
छोरी
एउटा ल्याइरहेको होला।
धेरै।
ए मेरो पुकुली, तिमी कस्तो छोरी हो र?
ल बल्ल कति बजे भयो
सानो।
साथीहरू? यस्तो छ हाम्रो बाराकोटको रातिको मौसम, ए मौसम हो कि भ्यू। अनि यहाँ चाहिँ हिजै देखाइदियो साथीहरूलाई, यो चाहिँ दसैँमा पूजा गर्ने मन्दिर हो। अनि हाम्रो लाइन चाहिँ यता, हामी चाहिँ खोलातिरबाट हिँड्यौँ। यहाँ प्रतीक्षालय छ। माइली यता हाई गर्ने नि त यसो सिरानहरू बजाएर चाहिँ हाई काला।
नमस्ते बाबा।
खै त आमालाई नमस्ते गरेको,
आमा नमस्ते।
नमस्ते नमस्ते बिहा होला।
त्यता हेरेर नमस्ते गर्ने नि।
बस
ल
मलाई आमा
ठुलीको साथीहरूलाई हाई गरिदेऊ नि त, हेलो साथीहरू भनिदेऊ।
भनिदेऊ।
भोलि भन्छ हौ। ए यहाँ आउन एकचोटि,
हेलो साथीहरू, माथि उसको भ्लगमा
मलाई माया गरिदेऊ न।
ओहो, कति मिठो र।
यो स्पाइडरम्यान धान्ने।
के अरे?
यो स्पाइडरम्यान धान्ने।
स्पाइडरम्यान जान्ने हो? ए, तिमीले त जाने हौ के के जानेछौ? के किनिदिनु भएन र मम्मीले?
जामा किनिदिनु।
जामा किनिदिएको रे।
अस्ति नै लुङ्गी किन्ने बेला त कालो नि लग्नु।
हो ल, लुङ्गी किन्ने बेला तिमीले जामा किन्दैनन्। आऊ त भयो छोरी। ओए, घरि, oh my God. यहाँ आऊ, यहाँ आऊ न, यहाँ।
छोरी, यहाँ आऊ त।
माया गर्दा मलाई छिटो।
यहाँ आऊ छोरी।
ल, उहाँ उषा छामासिम जाऊ रे, उषा।
यहाँ आऊ त छोरी, खै म बालिदिन्छु।
ल ल, घरि बानी कोही छ, कसले ल्याइदियो?
ओए।
रात परो साथी, कति बजे हिँडेको तिमीहरू अछत्तेबाट? 6 बजे?
आऊ त, म बालिदिन्छु लाइट। कति बज्यो छोरीको घडीमा? यस्तो हो के छु घडी लाउने? अलि ठुलो भइसक्यो, एकछिन म बनाइ। यहीँ बस।
यहाँ आऊ त।
यहीँ बस न छोरी, किन?
यहाँ आऊ त। यहाँ आऊ न।
तिमी त ठुलो भए है छोरी।
कति क्लासमा पढ्छौ रे छोरी?
तलै छु।
त्यही त, कति
नर्सरीमा भन्ने लाग्यो। नर्सरीमा।
एक्जाम दिएर के गयो?
माइली फेरि थाके के हो, पुरा सोलो पर्यो। सोलो सोलेका सोले साथीहरू। अब चाहिँ हामी खाना खाने हो, यस्तै छ।
हुन्छ नि।
एउटा साथीले भन्नुभएको थियो, माइली खै त नि भन्नुभएको थियो, माइली यही हो।
माइलीको
साइली यता ह, साइली सर देख्नुहुन्छ के अरे? कान्छी उता ह, जेठी अब चिनिहाल्नुहुन्छ मै हो।
माइलीको छोरी त्यता।
माइलीको छोरी यता छ, हाम्रो चार बहिनीको छोरी।
यो आमाले त, गोठाको आमाले हजुरलाई गु भन्नु।
मलाई?
ए भगवान भन्न।
किन त्यस्तो भनेको नि?
नजानी हजुर।
मेरो नाम के हो र?
इटालामा।
अनि मलाई गु भन्नुहुन्छ, उषा छामा भन्न जान्नुहुन्न? आबै।
त्यसै भन्छ कि साँच्चै भन्छ र?
के के भन्न मन लाग्छ?
मेरो नि हुन्छ।
यहाँ आउन ल छोरी, यता।
यहाँ आऊ त, यहाँ आऊ, यहाँ। छोरी।
आमा बाबासित नि खेल्ने होला फेरि।
छोरी, यहाँ आऊ त, यहाँ आऊ।
तिमी बल्ल बल्ल आयो के रे अन्त?
दादीले झन् माइत पठाइदिए भन्दा बाग्लुङ पठाइदिन, माइत पठाइ।
तिमीलाई ओ।
ड्याडीलाई किन नल्याएको त छोरी?
ड्याडीको त बाग्लुङ काम।
ऊ बोल, ऊ।
वो, यी देखाइदिए लौ जा फेरि मोरो।
फेरि मलाई फेरि अन्त।
अहिले आन्छ होइन।
ओए।
फेरि बोलो, यी, फेरि बोलो। फेरि बोलो। ल, अब बाबासित जाने होइन र?
Oh my God, ऊ।
माम हम बोले हमला।
खाने हो।
देखाने हो।
कसलाई देखाने र छोरी?
यो आमाहरूले खाने हो।
तिमीले नि त होला फेरि।
खाने हो।
बाल नक्सी खान हुन्न, अब होया हुन्छ भन न।
Thank you so much.
दुईटा माछा बनायो।
ए, के?
खै त मलाई केक?
हजुरलाई नि छ नि। केक त हजुर 3-3 इन्ची छ।
उषा छामालाई खै त दिएको?
भुइँमा खनाउ त सबै। यस्तो घोप्टाउ क्या, खनाउ क्या।
त्यही हो मिठाई।
आमै, कौन हो यो हो? यी, यहाँ देखाइदेखो है साथीहरूलाई मिठाई, त्यही हो मिठाई भनेको यी, भन्छ। ल बोल त फेरि कुन हो मिठाई रे? ए, साथीहरू, यहाँ छोरीले बाँडिदिएछ खानेकुराहरू।
ए, तिमी खाइरह न,
यति उ गरे यति।
खै उषा छामालाई
यो केक।
उषा छामालाई खै त।
ए।
देऊ न त उषा छामालाई।
धन्यवाद।
ल हेर, ल हेर।
लोच छ अहिले।
ढिली ढिली गरेको थिएँ।
गर्छ नि।
हो। यो त हजुरले खानु के?
अब म खान्छु।
ए, यो त ललिपप त मलाई उठेको।
हो त हो, तिमीलाई हो, सबै तिमीलाई हो। आज हामीलाई बाँडेको मात्र हो।
भोलिदेखि तिम्रै हो छोरी।
ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। कान्छीले त्यहाँ खाना पस्काउन लागेको छ। मलाई पनि के हो र छोरी यो? चिप्स। ए
ल ल ल लगाऊ लगाऊ यता यता। Thank you. Welcome भन न।
मम खाऊ, मम नमन अब।
म खाएँ ल।
धन्यवाद।
Welcome ए Welcome भन।
म भात यस्तो खानु।
बस।
ल माम खाऊ छोरी पहिला।
पानी खाने।
ए उमा देउरी आएको।
केलाई एउटा त्यहाँ के गरेको त्यहाँ छ?
बुबु खाऊ न।
पानी हो कि यो?
के गरेको?
सुँगुरको खाना पसालिदिएको।
ल्याउ छोरी, त्यसैमा हालिदिउँ तिमीलाई दुध। नखाने त्यसमा
पानी खान्छ कि?
खुर्सानी छैन।
दुध खाऊ के।
भयो छोरी, मामसी त कोक खानु हुन्न त, भोलि खाने दिउँसो है।
माम माम खान्न।
काट्छ पिरो लाग्छ।
पिरो छ यसले नि खान्छ मैले खान्छु क खान।
ल हेर, यसले कोक केमा हाल्यो त्यसले?
गिलासमा।
ए
मैले नि खान्छु, दिदीले नि खान्छ।
माम खा अहिले
सबैलाई खै त
के अरे राति पूजा गर्नु
छैन, तिम्रो पेला छैन यहाँ।
ल्याउ त।
नानीले फेरि यहीँ अगाडि चप्पल राखिदिन्छ बाबाले खाने ठाउँमा।
ल दिदीलाई म गिलासमा हालिदिन्छु है त।
बिहान त लात पऱ्यो, लात पऱ्यो त।
लात पऱ्यो, लात पऱ्यो,
के भन्छ अरे?
लात परेर।
नमस्ते,
अँ अँ
हामी खाना खान लाग्छौँ। बाई बाई। कता हिँडेको हो? बिजुली बालेर, बिजुली बालेर पोहोर भएन, पोहोर भएन, ड्युटी भएन।
अँ अँ वाओ वाओ
हामी जुनमा केटो हेलेको केटो हेलेको उता पनि ल पकाइ, उता पनि ल, यो केटा आयो आयो दलाम दलाम
ओ खतरा खतरा। अँ
मकै बाली दलाम
वाओ खतरा। अनि अर्को? अँ अँ अनि अर्को?
तिम्रो त नि माथा त
अँ
आँखा नि राम्रो मन पराउने हो त।
अँ अनि अर्को? अर्को सकियो
दागु
हो र?
देउरी।
ए म त ढले ढले
ए अँ अँ ल
बल्लाले थालुले, बल्लाले थालुले,
पल्लाले कालुले भन्छ क्या।
आमै एमका ढाले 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 एमका ढाले ढाले।
आमालाई राखिदिन्छु, यो नानीलाई दिउँ। ल छोरी।
हामी खानासाना खाएर यहाँ सुत्ने कोठामा आयौँ साथीहरू।
लेके यहाँ राखौँ यार, अलि जाने बेला ल्याउ छोरी यार, मिलाम
हो त नानीले लिपस्टिक लगाइछ झिकेर, त्यस्तो सानोदेखि त्यस्तो लानु हुन्न, ओठ बिग्रिन्छ भनेको।
ठुलीलाई त आमा भन्छु।
ठुली आमा भन्के।
ठुली मम्मी भन्न का।
ठुली मम्मी।
यसले चाहिँ साथीले मलाई सानै बच्चैदेखि ठुली ठुली भन्ने भएर ठुली मम्मी भन्नै जान्दैन। अनि त्यहाँ खेलेर खुसी भएर कोही सुतेर मोबाइल चलाहन्, कोही उठेर चलाहन्, म भने क्यामेरा तर्साँदै बस्दै साथीहरू। 10:30 11 बज्नु लाग्यो। अब चाहिँ हामी सुत्छौँ। अनि नानी छोरी त्यो पितिक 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 पार त।
फोटो खिच्नु।
ल ओके। वाओ वाओ। ल अब चाहिँ साथीहरू हामी सुत्छौँ, फेरि भोलि आन्छौँ भन नि त।
कता हिँडेको हो मिदुली बालेर, मिदुली बालेर,
मिजुली कि बिजुली?
मिदुली,
मिजुली। अँ
बिजुली
वाउ, ल बाई गर,